हेलो, अभिवादन, गुड मर्निङ सबैलाई। आज चाहिँ यो धान ठ्याक्कै असार 23 गते रोपेको, आज कार्तिकको 2 गते शुक्रबार, ठ्याक्कै 99 दिन भएछ। हेर्नुहोस्, निकै गजबले यो धानहरू फलेको छ। यो एउटा टेस्टको रूपमा मैले यहाँ थोरै सानो जग्गा, टुक्रा जग्गामा रोपेको थिएँ। अब हेरौँ, म आज काट्दैछु। यो 99 दिनमा चाहिँ नि यो फल्दो रहेछ। हेर्नुहोस्, लगभग 4 महिनामा धान चाहिँ खान सकिँदो रहेछ। एकदमै म उत्साहित पनि छु, किनभने आफूले गरेको हरेक कर्मको फल लिन पाउँदा सबै हामी खुसी नै हुन्छौँ। ल हेर्नुहोस्, दुनियाँ हो धान यो काठमाडौँमा कस्तो मजाले फल्ने रहेछ। धान झरिसकेछ, मुसाले पुरै चाहिँ खुसी मान्दै उपभोग गरिराखेको अवस्था पनि रहेछ। हेर हेर कति खतरा फलेछ।
मलाई देखाउनै ल्याएको।
यसको फल के भन्छ, पाक्दा कस्तो राम्रो आउँदो रहेछ नि। खुसी लाग्छ। हेर हेर कस्तो गतिलो। कस्तो गतिलो फल्दो रहेछ है।
धान छुट्टै गर्नु।
किन?
अनि कस्तो टेस्ट आउँछ हेरौँ, युरियाको र नन युरिया।
सबै झरिसकेछ के, हेर्न आउन, भुसै भुस खेतभरि।
कहाँ?
केले खाँदो पो रहेछ त्यो पनि,
न्याउलीले होला नि।
मुसा पुरै हगेछ।
सबैले यही टाइममा काट्दो रहेछ।
अनि यिनीहरूसँगकै परको काटिसक्यो, दुई एक हप्ता भइसक्यो।
अनि त्यो यतातिर त हरियो छ, अनि हरियो त के काट्नु?
हरियो त काट्दिनँ, मल र पानी बढी पुग्दा पनि हरियो हुने रहेछ क्या।
यता हरियो बोट भएको उसको बोट के अरे उसको धान पहिलो भएको त काट्नु न यतातिर। बोट मात्र पहिलो भएको होइन क्या, त्यो धान पहिलो भएको त अनि त्यो बाला हरियो भएको।
झरिहाल्ने रहेछ हुर्केछ।
हाम्रो त अनि सबै सुकेपछि काट्छ, खै के हो त यतातिर। यस्तो हरियो त काट्दैन।
अनि यो बिचमा चाहिँ अनि काटी सुकिसक्यो त देख्यौ न, हेर्न आऊ त।
त्यही त देखेँ कि हो त्यता त्यतैको, अनि यस्तो हरियो त काट्दैन हाम्रोतिर के भनेको। आफ्नो तरिका आइडिया होला नि त।
यो त बिउको असार पनि हुन्छ नि,
अँ होइन, बिउको असर होइन, हामीले चाहिँ त्यो बिउ राख्नलाई होला क्या त्यत्रो फुकाएको। अब हामी त यो बिउ राखिँदैन नि त, खाने हो।
राख्दा नि हुन्छ,
के त सबै गाउँले खाने।
तर यो फल्दैन के, बिउ राखेको छुट्टै गर्ने।
ए चेन अनि चेन सोधेन दाइले।
अब हिजो सकिनँ, किन सोध्ने त, ल्याउ एकैचोटि ल्याउने। हिजो एक्लै आउँदा त्यो हुँदै हुँदैन, पछि जार थियो फेरि।
आठजना आठजना अट्ने पनि हुन्छ, ठुलो भए सजिलो हुन्छ, धेरैजना पनि सकिन्छ।
यहाँको नटिप न त्यो माउरीले खान्छ भनेर क्या, एउटा दुइटा ठुल्ठुलो ठुलो भनेको एउटा दुइटा ठुल्ठुलो राख न, कस्तो
सागपट्टि खान्छ र एउटा त फुलेको थियो।
ठाउँ ठाउँ राख्नु पो पर्छ, ठुलो बढ्छ।